कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवानको। पुरुषोत्तम महात्म्यको चतुर्दश अध्यायमा दृढधन्वा नाम गरेका राजाले योभन्दा पहिले चिन्तन गरेका थिए मनमा, मसँग सबै सुख सम्पत्तिहरू छन्, अब मैले चाहिँ के गर्नुपर्ने छ त भन्ने खण्डमा यो कारण जान्नुपर्नेछ भनेर वनमा गएका थिए। एउटा सुगाले तत्त्व जान्नुपर्छ भनेपछि फर्किएर आए। फर्किएर आएका ती व्यक्तिले अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर चिन्तन गरिरहेको अवस्थामा वाल्मीकि गुरुदेवको घरमै आगमन भयो। जय बोलो वाल्मीकिजी महाराजको जय। वाल्मीकि गुरुजीलाई प्रणाम गर्नुहुन्छ, गुरुदेव मेरो भाग्य अत्यन्तै तीव्र रहेछ, आज हजुर जस्तो गुरुजीलाई म भेट्नु पर्ने, तपाईँले मलाई दर्शन दिन यहाँ आउनुभयो प्रभु भनिसकेपछि वाल्मीकि गुरुदेवले ऋषिले भन्न लाग्नुभयो, बाबु ठिक छ ठिक छ, म नै आएँ, अरू कुरा सबै ठिक छ, तिम्रो मुखमा मलिनता देखिएको छ, मनमा केही न केही चिन्ता छ पक्कै पनि, किनकि आँखा र मुखले अनुहारले व्यक्तिको जीवनमा के घटिरहेको छ अनुमान लगाउन सकिन्छ। त्यसै कारणले तिमीलाई पक्कै पनि पीडा छ, त्यो के हो भन भनिसकेपछि आज दृढधन्वा नाम गरेका राजाले भन्न लाग्नुभयो, मेरो प्रभु मैले मेरो जीवनमा पाएको सुखको कारण के हो भनेर खोजी गर्न जाँदै थिएँ। वनमा सुगाले एउटा श्लोक भन्यो, विद्यमानातुल सुखमालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। तिमीले यस पृथ्वीमा रहेको अतुल अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर तिमीले आत्मा तत्त्वलाई चिन्तन गर्दैनौ भने तिमी कसरी यो संसारबाट पार जाउला। यो अर्थमा एउटा श्लोक भनेका छन्, यसको वास्तविकता बुझाइदिनु पर्यो। मैले यो सबै जीवनमा गरेका कर्महरू के हुन्, मैले के कर्मले सुख पाएँ भनिदिनु पर्यो भन्दा गुरुजीले पहिले ध्यान दृष्टि लगाउन लाग्नुभयो, प्राणायाम आदि गर्नुभयो। गरिसकेपछि पूर्व जन्ममा के रहेछ त तिम्रो, मैले पूर्व जन्म हेर्छु भनेर पूर्व जन्म हेर्न लाग्नुभयो। अब यहाँ हेर्नुहोस्, 64 कलामध्ये यो पनि एउटा कला हो। आज व्यक्तिले विश्वास गर्दैन, तर सबै कलाहरू सबैले जानिँदैन के। हेर्नुहोस्, एउटा सुरक्षाकर्मी आर्मीले, एउटा पुलिसले कति त्यो मेहनत गरेर तालिमहरू लिएर त्यहाँ पुगेको हुन्छ नि, त्यो आर्मीले गर्ने काम सामान्य व्यक्तिले गर्न सक्छ त? सक्दैन। त्यो आर्मीले गरेको कर्म देखेर ए यो त सक्दै सकिँदैन भन्न मिल्छ त? मिल्दैन। एउटा डाक्टरले अपरेसन गर्न सक्छ, सामान्य व्यक्तिले सक्दैन। कहाँ सक्ने कहाँ हुने भनेर हुन्छ त? हुँदैन। एरोप्लेन चलाउने व्यक्तिले एरोप्लेन चलाउँछ, कहाँ चलाउन सकिन्छ र भनेर हामीले भनेर हुन्छ त? हुँदैन नि त। हरेक त्यो कर्ममा लागेको व्यक्तिले, त्यही कुरामा जीवन बिताएको व्यक्तिले तत्सम्बन्धी हामीले भन्दा केही न केही ज्ञान धेरै प्राप्ति गरेको हुन्छ, त्यो हामीले कहिले पनि भुल्नु हुँदैन। आज वाल्मीकिजी महाराजले पूर्व जन्मलाई हेर्नुहुन्छ र हेरेर भन्न लाग्नुभयो, पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशजः द्विजः कश्चित् सुदेवाख्यः ताम्रपर्णी तटे वसन्। सुदेव नाम गरेका द्रविड देशमा भएका तिमी अत्यन्तै दिव्य तरिकाका राजा थियौ। सुदेव थियौ, के थियो नाम? सुदेव। द्विज थियौ तिमी, धार्मिक थियौ, सत्यवादी थियौ, जति जे पुग्छ त्यसैमा सन्तुष्ट थियौ, वेदको अध्ययन गर्थ्यौ, विष्णु भक्ति परायण थियौ, हरि भगवानको भक्त थियौ। गौतम ऋषिकी छोरी गौतमीसँग तिम्रो विवाह भएको थियो। वैवाहिक जीवन पनि अत्यन्तै आनन्दपूर्वक चलिरहेको सन्दर्भमा एक दिन तिमीले पत्नीलाई भन्यौ, ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम। विवाह गर्यौ तर सन्तान कुनै भएनन्। सन्तान नभइसकेपछि तिमीले भन्यौ, हे पत्नी, जीवनमा सन्तति भनेको धेरै ठुलो कुरा हो, सन्तान भयो भने अत्यन्तै राम्रो हुनेछ, एउटा भए पनि सन्तानको पिता बन्न इच्छा छ भनेर तिमीले पत्नीलाई भन्यौ। पत्नीले भन्न लागिन्, हेर्नुहोस् पतिदेव, हुने कुरामा हो शोक गर्ने, नहुने कुरामा शोक गरेर कुनै फाइदा छैन। आकाश नभइदिएको भए के हुन्थ्यो होला, सूर्य नभए के हुन्थ्यो होला भनेर बेकारमा सोच्नु जस्तो बेकार छ, त्यस्तै बेकार छ यो कुरा पनि। सन्तान हुन छ भने हुन्छ, हामीले प्रयत्न त गरिरहेकै छौँ, के गर्न सक्छौँ र? प्रभु चित्रकेतु नाम गरेका व्यक्तिले पनि जीवनमा सन्तान प्राप्ति भएन भनेर अङ्गिरा ऋषिलाई भने। अङ्गिरा ऋषि र नारद ऋषिले वरदान दिए अनुसारले सन्तान त भयो, तर सन्तानले छोड्यो। सन्तान पाएर पनि सुख पाइन्छ भन्ने हुँदैन, धेरै कुरा छन्, त्यही पनि गर्ने भए गरौँ भनेर दिव्य तपस्या आज सन्तान प्राप्तिको लागि ती अत्यन्तै दिव्य तरिकाले तपस्या गरेका छन्। कसले त भने सुदेव नाम गरेका ब्राह्मणले, जो दृढधन्वा नाम गरेका अहिलेका राजा छन्, उनले पूर्व जन्ममा सन्तान प्राप्तिको लागि श्रीहरि भगवानको तपस्या गरे। जय बोलो श्रीहरि भगवानको। यसरी 14वां अध्यायको यही विराम। अब हामीले पञ्चदश अध्याय श्रवण गर्नेछौँ। केही सन्देह भए हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हो।